नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दुर्गा प्रसाईं। उहाँ एउटा उद्यमी हुनुहुन्छ, सफल व्यवसायी, राजनीतिक व्यक्ति पनि। समग्रमा आज म उहाँसँग दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, उहाँ एउटा राजनीतिक व्यक्ति यसकारण कि माओवादी युद्धकालमा उहाँ होमिनुभयो, सैन्य हिरासतमा पनि रहनुभयो। अर्थात् गरिब जनताको उत्थान, राष्ट्रिय हित, नेकपा माओवादीले तत्कालीन त्यही मुद्दालाई उठान गर्यो। त्यसमा धेरै होनहार मानिसहरू होमिए, मरे, मारिए। अर्थात् परिवर्तनका खातिर त्यो समर्पणको त्यो भावना थियो। दुर्गा प्रसाईं पनि त्यस्तै एउटा व्यक्ति हुनुहुन्छ जो माओवादी जनयुद्धमा होमिनुभयो, सैनिक हिरासतमा रहनुभयो। फलत देशमा एउटा आमूल परिवर्तन, अर्थात् देशमा परिवर्तन भयो। पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम हेर्दै जाँदा जब देशमा गणतन्त्र स्थापना भयो, तत्पश्चात नेताहरूको जीवनशैली फेरि पनि उही पुरानै ढर्रा, अर्थात् परिवर्तनका खातिर हो कि होइन भन्ने बारेमा मानिसले शङ्का गर्न थाले। दुर्गा प्रसाईं ठुलो लगानी गर्नुभएको छ। उहाँको बीएनसी टिचिङ हस्पिटल छ झापामा, त्यसको उहाँ कार्यकारी निर्देशक पनि हुनुहुन्छ। एक समय जब नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकताको कुरा आयो, त्यस बेलामा दुर्गा प्रसाईंका देब्रेपट्टि केपी ओली, दाहिनेपट्टि प्रचण्ड अर्थात् पुष्पकमल दाहाल देखिनुभयो। सामाजिक सञ्जालमा बडा ठुलो चर्चाको विषय भयो, को हो यो दुर्गा प्रसाईं जसको देब्रेपट्टि केपी शर्मा ओली, दाहिनेपट्टि प्रचण्ड सँगै बसेर खाएको। त्यस्तो सामाजिक सञ्जालमा यस्ता प्रश्नहरू उठे। समग्रमा म आज दुर्गा प्रसाईंसँग पार्टी एकताको विषय पनि म जोड्छु, किनभने उहाँ तत्कालीन नेकपा माओवादीको एउटा सक्रिय क्रियाशील योद्धा पनि हुनुहुन्छ। त्यस्तै उहाँले शैक्षिक क्षेत्रमा लगानी पनि गर्नुभएको छ। देशको समग्र अवस्थालाई पनि केन्द्रमा राखेर कतिपय सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद अनि नमस्ते।
प्रारम्भ मैले कसरी गर्न चाहेँ भने तपाईँको सामान्य मैले परिचय बताएँ आम हाम्रा दर्शकवृन्दलाई। दुर्गा प्रसाईं को हो भन्ने प्रश्न बारम्बार उठ्ने गर्छ कि त्यो सामाजिक सञ्जालमा मैले दाहिना र देब्रे बनाएर तपाईँले दुईटा यो देशका सर्वशक्तिमान अर्थात् शक्तिशाली नेताहरूलाई त्यसको बिचमा बसेर तपाईँ खाना खाइरहेको सामाजिक सञ्जालमा बडा चर्चाको विषय रह्यो। पार्टी एकताको प्रयासमा तपाईँ बहुत लाग्नुभयो हगि, तपाईँ एउटा सफल उद्यमी पनि हुनुहुन्छ, लगानी बडा ठुलो देखियो। झापामा तपाईँको हस्पिटल बीएनसी टिचिङ हस्पिटलको हेर्दाखेरि ओहो यत्रो कसरी सम्भव भयो होला, कहाँबाट जो गर्नुभयो होला भन्ने प्रश्न सामान्य मानिसले गर्ने प्रश्न यस्तो पनि छ। पार्टी एक भयो हगि, तपाईँको पनि त्यो एकताका खातिर अहम भूमिका यस कारण कि तपाईँको घरमा दुवै नेताहरूलाई बोलाउने, कुराकानी गराउने, समीपमा ल्याउने यस्तो प्रयास गर्नुभयो। अब बताइदिनुहोस् त, अब पार्टी त एक भयो, यो नेपाली जनको सपना चाहिँ साकार हुने दिशातर्फ गयो कि बिग्रदै बिग्रदै चाहिँ के छ? यहीँबाट सुरु गरेँ।
होइन, अब हामीले जुन हाम्रो अध्यक्ष, तत्कालीन माओवादीको अध्यक्ष, अहिले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष जुन पुष्पकमल दाहाल प्रचण्डले 2052 सालदेखि जुन जनयुद्धको परिकल्पना गर्नुभयो, मैले जहिले पनि भन्छु 21औँ शताब्दीमा जनयुद्धको परिकल्पना गरेर सेना निर्माण गरेर क्याम्पहरू हानेर एउटा 240 वर्षको पुरानो एउटा राज्य सत्तालाई चाहिँ ढालेर नेपालीहरूका घर घरमा सिंहदरबार पुर्याएर आज उहाँको एउटा चाहना के थियो भने नेपाल कम्युनिस्ट पार्टी एउटै बनाउँ भन्ने ठुलो चाहना थियो। तत्कालीन मेरो अध्यक्ष, अहिले त नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुभयो, अब त आम नेपालीहरूको अध्यक्ष हुनुपर्छ, एउटा पार्टीको मात्रै होइन, अब त उहाँ नेपालकै अध्यक्ष हुनुभएको छ। उहाँको चाहना अनुरूप यो गर्दै 1 2 3 गर्दै गणतन्त्र स्थापित हुँदै संविधान सभा अन्तर्गत संविधान आउँदै गर्दा अहिले नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने एउटा चाहना अनुरूप त्यो भएको छ। मेरो विचारमा अब पक्कै पनि राम्रा दिन आउलान्, राम्रो सोच्नु राम्रो कुरा हुन्छ, नराम्रो नसोचौँ, किनभने भर्खर सुरु भएको छ। अहिले तपाईँको नराम्रो सोचिदिँदाखेरि, अहिले गलत व्याख्या गरिदिँदाखेरि नराम्रो हुन्छ होला त्यसलाई, किनभने भर्खर
कतिसम्म कुर्नु पर्ला नेपाली जनले तपाईँको विश्वास? किनभने त म अरू विषय त उठाउँछु नै,
मेरो विचारमा 2 वर्षदेखि 3 वर्षमा थाहा भइहाल्छ,
धानको चिनो परालबाट थाहा हुन्छ भने चाहिँ त्यो छनक पाइन्छ,
थाहा हुन्छ भने जस्तो। आज दिउँसोको ऊ बिहानीले देखाउँछ भने जस्तो, किनभनेदेखि अब अहिले दुईजनै अध्यक्ष हुनुहुन्छ होइन, अब दुईजनै खारिएर आउनुभएको, एकजना जनयुद्धबाट आउनुभएको छ, एकजना 28 सालको क्रान्तिबाट आउनुभएको छ
तर पद चाहिँ दुईटैलाई चाहिने रहेछ होइन, अध्यक्ष चाहिँ फेरि त्यहाँ समस्या छ भन्ने अर्थ लाग्छ।
होइन। पद त यस्तो हो, तपाईँको पद त के हो भन्दाखेरि पदकै लागि भन्दा पनि तपाईँको विकासको लागि र राज्यको लागि त पद त आवश्यक पनि हो जस्तो लाग्छ क्या मलाई। पद बिना त केही चिज पनि हुँदैन होला, त्यसले गर्दाखेरि तपाईँको त्यो आवश्यकतै हो, आवश्यकताले जन्माएको कुरा हो त्यो।
अनि तपाईँ नि जुन बेला माओवादीले जनयुद्धको आह्वान गर्यो, अर्थात् युद्धमा होम्यौँ हामी आमूल परिवर्तनका लागि, हामी यो देशका गरिब नेपाली जनताको हितमा उनीहरूको उत्थानका लागि छौँ भन्ने लाग्यो होइन, आह्वान गर्यो, तपाईँलाई पनि लाग्यो, त्यसमा समाहित हुनुभयो है। उहाँहरूले राजपाट प्रारम्भ गरेको झन्डै झन्डै 10 वर्ष व्यतीत हुन लागेछ, किनभने 62-63मा भएको परिवर्तन 74 आइसक्यो, 10 वर्ष नाग्यो भन्दा भयो है कि। लिडरसिप त कि प्रचण्डकै छ कि केपी ओलीकै छ या पछिल्लो परिवर्तनकामी पक्ष प्रिभेल गरेको छ। तर जीवनशैली यसो हेर्नुहोस् त, तपाईँ नै जनयुद्धमा होमिएको, यसलाई अन्यथा नठान्नुहोस् है, जनयुद्धमा त्यत्रो त्यो गरिबको हितमा होमिएको मानिस तपाईँको जीवनशैली पनि बडा त्यो हिजोको, यसलाई अन्यथा नटान्नुहोस्, मैले फेरि पनि भने हिजो पूर्व राजा ज्ञानेन्द्रलाई कोट गरेँ कि उनको जुन दिनचर्या थियो, अहिले हाम्रा नेताहरूको, प्रचण्डजीको, शेरबहादुर देउवाकै, खड्गप्रसाद ओलीकै, दुर्गा प्रसाईको पनि इभन त्यो जीवनशैली त बडा मजाको छ, एकदम राजश्री ठाट भन्छ नि,
होइन होइन होइन, यस्तो होइन, राजश्री ठाट होइन, राजश्री ठाट भनेको राजाहरूको हो, किनभने उहाँहरू आउनुभयो, आइसियोस् गइसियोस् बसिबक्सियोस् त्यही खालको होइन। अब उहाँ बस्नलाई एउटा घर चाहिन्छ साधारण, त यसको मतलब म अहिले टाई र कोटमा आएँ, आउनु हुँदैन थियो कि? किनभने फाटेको लुगा लाउँदै दाँतै नमल्दा दारी नै पाल्दाखेरि कम्युनिस्ट हुने भए, त्यसो भए लेनिनहरूले किन लगाएलान्, स्टालिनहरूले पनि कोट, संसार परिवर्तन गर्ने कार्ल मार्क्सले पनि तपाईँको चाहिँ टाई सुटमै हुनुहुन्थ्यो। आखिर कार्ल मार्क्सकै सिद्धान्तमा आज संसार चलेको छ, मेरो सिद्धान्तमा होइन, फेरि कार्ल मार्क्सको सिद्धान्तमा होइन। त्यसले गर्दाखेरि भोकै बस्नुपर्छ भन्ने अनि खोलाको डिलमै बस्नुपर्छ भन्ने कुरा होइन, विचारको कम्युनिस्ट हुनुपर्यो। सबैभन्दा ठुलो कुरो विचार हो। तपाईँको टाई सुट होइन जीवन उसमा, त्यसो भए अब तपाईँले कुरा गर्न गरे अनुसारको त अब हिँडेर हिँड्नु पऱ्यो, गाडीहरू चढ्नु भएन, जहाजहरू चढ्नु भएन होइन, व्यवहार हो।
व्यवहारिक पनि हुँदैन अबको जुन
परिवर्तन त्यो होइन, परिवर्तन त के हो भने तपाईँको सबै कुरा परिवर्तन हुनु पऱ्यो, लुहाइ खुवाइ सबै कुरा। एउटा कुरो के बुझ्नु पऱ्यो भने एउटा छिमेकीको झुप्रो छ, एउटा छिमेकीको 10 तलाको घर छ भने त्यो 10 तलाको घर भत्काउने होइन, त्यो छिमेकीको झुप्रोलाई पनि 10 तला बनाउने, कमसेकम 5 तला बनाउने योजनामा जानुपर्छ। हामी त्यो योजनामा लागेको मान्छे हौँ।
तर हिजो त ध्वंस गर्नुभयो नि त फेरि तपाईँहरूले भएका मान्छेको यही सामन्तहरू भन्दै
होइन, ध्वंस होइन, ध्वंस नगर्दाखेरि, जनयुद्धको थालनी नगर्दाखेरि यो स्थिति आज कहाँ आउँथ्यो? तपाईँ हामीले यसरी स्वतन्त्र तरिकाले टाइसुट लगाएर तपाईँ हामी कसरी परिवर्तन यो ठाउँमा आज बहस गर्न सक्थ्यौँ त? जीवरामजी तपाईँ आफै भन्नुहोस् त।
निर्माणका लागि ध्वंस गरे,
हो, निर्माणका लागि त ध्वंस हुन्छ नि। कुनै जङ्गलमा आगो लाग्यो भने नि त्यस पछाडि नयाँ पाउलाहरू आउँछ, यो संसारको नियम हो। एउटा ध्वंस नभइकन अर्को चिजको जन्म हुँदैन। चाइनाको हेर्नुहोस्, फ्रान्सको हेर्नुहोस्, जहाँको पनि परिवर्तन ध्वंसले नै जन्माएको छ। कुरा त्यो
परिवर्तनका खातिर ध्वंस, त्यो तपाईँहरूलाई त्यसले प्रेरित गर्यो होइन।
ध्वंस आवश्यक छ।
अब एउटा सामान्य मानिसले प्रश्न गर्छ कि हिजोका माओवादीका नेता कार्यकर्ता यहाँसम्म कि दुर्गा प्रसाईं, बीएनसी टिचिङ हस्पिटल छ तपाईँको, तपाईँ त्यसको कार्यकारी निर्देशक हुनुहुन्छ,
छ।
कसरी यत्रो सम्पत्ति भयो होला? अनि प्रचण्डजीको पनि बडा सोखले बस्नुहुन्छ, उहाँको लवाई खोवाई हिँडडुल शान शौकतका बारेमा समाजमा चर्चा हुने गर्छ के। म यो विषय तपाईँलाई धेरै र्याखर्याख पार्नेवाला छैन, त्यो कसरी भयो होला भन्ने मानिसले प्रश्न गर्छन्।
अच्छा, तपाईँले मेरो विषयमा सोचिहाल्नुभयो। म नेपालको सबैभन्दा सुन्दर अञ्चल र सबैभन्दा धनी अञ्चल मेची अञ्चल हो। मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला झापा जिल्ला हो। म आठराईको पानी खाएको कुमाईको छोरो हुँ। र मैले योभन्दा अगाडि पनि कुनै कुनै इन्टरभ्यूमा भनेको थिएँ, म कुनै आयातित लोटा बोकेर आएको सन्तान होइन। र मेरो बाउहरू 2007 सालमा झापामा आएर जङ्गल फाँडेर बसेको सन्तान हो। जुन बेला नेपाल उत्पत्ति भएका जङ्गलहरू थिए नि, जुन पृथ्वी उत्पत्ति भएका जङ्गलहरू काटेर बसेको सन्तान हो। त्यसले गर्दाखेरि मैले तपाईँको 7वटा 8वटा ब्याङ्कबाट लोन पनि लिएको छु। बीएनसी टिचिङ हस्पिटल कसरी आयो भन्दाखेरि, किनभनेदेखि छर्लङ्ग छ। र मेची अञ्चलको सबैभन्दा बढी ट्याक्स बुझाउने मान्छे पनि मै हुँ। र मेची अञ्चलमा सबैभन्दा बढी रोजगार सिर्जना गर्ने मान्छे पनि मै हुँ। मैले आज 800 जना मान्छेलाई रोजगार दिएको छ। 8 जनालाई होइन, 800 जनालाई, 104 जना डाक्टरसहित अरू टिमलाई दिएको छु मैले। र लाखौँको सङ्ख्यामा बिरामीहरू भारत जाने सङ्ख्यालाई रोकेर ट्याक्स बुझाइदिएको छु। लाखौँको सङ्ख्यामा बिरामीहरूलाई मैले उपचार गरेको छु। र मेरो स्वास्थ्य, शिक्षा, रोजगार मेरो नारा हो। म हिजो जनयुद्धमा होमिएको थिएँ, त्यो बेलामा पनि म राम्रै गाडी चढेर बसेको थिएँ। म त्यतिखेर पनि 2 करोडकै गाडी चढेर बसेको थिएँ। अहिले यहाँ मैले भन्नुपर्दाखेरि मैले भने नि, म कुनै आयातित सन्तान होइन र म कुनै त्यस्तो तस्कर होइन जो कि मेरो पछाडि पुलिस लाग्छ। आजसम्म पुलिसको रेकर्ड छैन। आर्मीको रेकर्डमा दुर्गा प्रसाईं छ, तर पुलिसको रेकर्डमा दुर्गा प्रसाईं छैन।
युद्धमा होमिएको बेलामा होइन,
हो, युद्धमा होमिएको बेलामा म यो प्रष्टसँगले भन्छु। र एउटा कुरा के छ भने म नेपाल आमाको छोरो हुँ परिचय दिँदाखेरि, र अहिले आएर म नेपाल कम्युनिस्ट पार्टीको गर्वसँगले भन्छु, नेपाल कम्युनिस्ट पार्टीको एउटा क्याडर्स पनि हो। परिचय दिँदाखेरि म त्यसरी दिन्छु। र म डराउँदिनँ बोल्नलाई। किन डराउँदिनँ भनेदेखि मैले भने नि, म आयातित पनि होइन, मेरो पछाडि राज्य लागोस् मलाई प्रवाह छैन, मैले सही काम गरेको छु। र मेरो स्ट्यान्ड भनेको मेरो पछाडि मेरा छोराछोरी डाक्टर छन्। मेरो स्ट्यान्ड भनेको, मेरो बलियो स्ट्यान्ड भनेको त्यो हो। र उनीहरूले पनि मागेर खानु पर्दैन। संसारमा 85,000को जागिर भए पनि नि आफ्नो पाउ पाखुराले बल बजारेर खाने त्यो तागत मेरो छोराछोरीमा सिर्जना भइसकेको छ। र यो मेरो जिन्दगी जुन छ नि, अहिले मेरो बाँचेको जिन्दगी, म नेपाललाई केही गरौँ र नेपालीहरूलाई केही गरौँ, म जे गर्छु नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु भनेर म बसेको मान्छे हुँ। र मेरो छोराछोरीहरूलाई पनि म त्यही भन्छु, त्यही शिक्षा दिन्छु, त्यो हिसाब किताबले अघि बढेको मान्छे हुँ जीवरामजी। त्यस कारणले मेरो विषयमा मैले भन्नुपर्दा त्यो भन्छु। र मेरो अध्यक्षको विषयमा मैले भन्नुपर्दाखेरि के मेरो अध्यक्षले एउटा कोट प्यान्ट पनि लाउन नहुने, एउटा गाडी चढ्न नहुने, एउटा पर्सनालिटी अनुसार उहाँलाई राज्यले दिनु पर्थ्यो होइन। उहाँले भन्नुहुन्छ भने उहाँलाई म अहिले गाडी पठाइदिन्छु, उहाँले भन्नुहुन्छ भने म उहाँलाई एउटा घर बनाइदिन सक्छु, म त्यो हैसियतमा छु, ल मेरो अध्यक्ष हुनु हुँदैन भनेदेखि। तर उहाँलाई पनि एउटा बस्ने घर चाहिन्छ, उहाँको पनि आफ्नो परिवार त छ नि त। उहाँको सीता दाहाल उहाँको वाइफ, छोरी रेणु गङ्गा प्रकाश त अब बितेर जानुभयो, उहाँको पनि त परिवार छन्, नाति नातिना छन्। एउटा पारिवारिक हिसाबले हेर्दाखेरि एउटा घर त चाहिन्छ मान्छेलाई। त्यो एउटा घरमा बस्दाखेरि एउटा कम्पाउन्ड, अब पाहुनाहरू जान्छन्, तपाईँ नै जाँदाखेरि भोलि के भन्नुहुन्छ भने गाडी पार्किङ गर्ने ठाउँ रहन्छ, कस्तो ठाउँमा बसेको प्रचण्ड भनेर भन्नुहुन्छ। त्यो एउटा पार्किङ गर्ने ठाउँ चाहिन्छ। एउटा चाहिँ नि राजदूतहरू आउँछन्, विभिन्न देशका मान्छेहरू आउँछन् होइन, एउटा बस्ने ठाउँ चाहिन्छ। एउटा भाडामा बसेको कुरालाई लिएर अब कहाँ बस्नुपर्ने त? प्रचण्डले जङ्गलमा गएर कुटीमा बस्नुपर्ने
आवश्यकतालाई सम्बोधन गर्न तामझाम चाहिन्छ होइन?
हो? तामझाम होइन, राज्यले दिएको एउटा कुरो। अर्को कुरो के छ भने नि, मान्छेले राजनीतिक नै साधु हुनलाई गर्दैन, पशुपतिमा गएर बस्नलाई। शासन सत्ता हातमा लिएर राज्य सञ्चालन गर्ने हो। त्यो राज्य सञ्चालन गर्ने बेला त राज्यले दिएका सुविधाहरू उपभोग गर्नु त त्यस्तो अपराध गरे जस्तो त मलाई लाग्दैन। त्यो त आम पब्लिकले बुझ्दा पनि हुन्छ।
एकदम ठिक। अब म तपाईँको ध्यान नि बीएनसी टिचिङ हस्पिटल झापा कि तपाईँ त्यसको कार्यकारी निर्देशक।
हजुर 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 हजुर।
कस्तो पछिल्लो यो शैक्षिक विकासका सवाल यसो जोडिएर आउँछ कि एक जिल्लामा एउटाभन्दा बढ्ता मेडिकल कलेज खोल्न नपाइने, उपत्यकामा आगामी 10 वर्षसम्म अरू थप मेडिकल कलेजका लागि अनुमति नदिने, यो शैक्षिक जुन जनशक्ति छ त्यो शैक्षिक जनशक्ति उत्पादनका सवालमा यो अलिकति व्यापारीमुखी भयो, यसले चाहिँ बढ्ता अलिकति आय आर्जनलाई मात्रै केन्द्रमा राखेर त्यो सेवामुखी भन्दा पनि व्यापारमुखी भयो भने यस्ता प्रश्नहरू बारम्बार उठ्ने गर्छ। कोही अनसनमा बसेका छन्, कोही त्यसको खिलाफमा पनि अनसनमा बसेका छन्। एकदम सधैँ सरकार नै समस्यामा पर्ने गर्छ। तपाईँको बीएनसी टिचिङ हस्पिटल झापा त्यो चाहिँ के भइरहेछ बताउनुहोस् त।
अच्छा, बीएनसी टिचिङ हस्पिटलको कुरा गर्दाखेरि के हो भन्दाखेरि जतिखेर मैले भने अस्ति पनि डाक्टर गोविन्द केसीले आजभन्दा 4 वर्ष आन्दोलन सुरु गर्दाखेरि काठमाडौँ उपत्यका बाहिर जाऊ न, मेडिकल कलेजहरू, मेडिकल कलेजले ठुलो विकास ल्याउँछ, परिवर्तन ल्याउँछ, काठमाडौँ उपत्यका बाहिर जाऊ भन्दाखेरि म गोविन्द केसीले भनेकै आधारमा गएको मान्छे हुँ र गोविन्द केसीका मागहरू सही रहेछन्, उहाँ सही हुनुहुँदो रहेछ भनेर मैले पटक पटक भनेको पनि थिएँ, भन्थेँ पनि। तर म त काठमाडौँ उपत्यकाबाट 650 किलोमिटर टाढा छु, जहाँ कि मेडिकल कलेज थिएन, हस्पिटल थिएन। हाम्रो मेडिकल कलेजबाट 150 किलोमिटर टाढा विराटनगर धरान आउनु पर्थ्यो त्यहाँका बिरामीहरूलाई। ताप्लेजुङको बिरामी त झन्डै झन्डै 450 किलोमिटर टाढा आउनु पर्थ्यो। यो सबैलाई मैले मध्यनजर गरेर हामीले त्यहाँ वृद्धा मनुवा मेडिकल कलेज स्थापना गऱ्यौँ, एउटा हस्पिटल स्थापना गऱ्यौँ। आज हस्पिटल हाम्रो नेपालको हामीसँग टक्कर दिने हस्पिटल छैन। हामी 104 जना डाक्टर राखेर आउने 25-26 गते त डाक्टर नरेश तेरान हाम्रो अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डको हातबाट मैले एउटा क्याथ ल्याबको उद्घाटन पनि गराउँदैछु। ओपन हार्ट सर्जरी, मुटु हार्ट ट्रान्सप्लान्टमा जाउँ भन्ने मान्छे हुँ म गराउँदैछु। र यो रह्यो, हामीले त्यो काम गरिरहेका छौँ। हामी गोविन्द केसीले का मार्क्स नै पुरा गरिरहेका छौँ जस्तो लाग्छ मलाई। तर अब यो बिचमा आएर एउटा युनिभर्सिटीले 5वटा भन्दा दिन मिल्दैन भनेर जुन भनेको छ भने त्यो युनिभर्सिटी नै होइन नि। युनिभर्सिटीले त हजारौँ हजार कलेजहरूलाई एफिलिएसन दिन्छ, त्यही भएर संविधान 5वटा
सम्बन्धन एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी सम्बन्धन दिन नपाउने।
किन नपाउने भनेर जुन यो ल्याएको छ नि, यो कस्ता खालका विज्ञहरूले बनाएको? जो मान्छेहरूले क्षतिपूर्तिको भौतिक पूर्वाधारको कुरा गर्छ।
कतिवटा विश्वविद्यालय छ हामी कहाँ
हामी गाउँमा अहिले विश्वविद्यालय दुईटा मात्रै छन्, अरू मेडिकल कलेजका लागि दुईटा विश्वविद्यालय छन्, 10-10वटालाई दिइसकेका छन्।
जो मेडिकल कलेजमा पढाउन
भनेपछि अब अरू मेडिकल कलेजको भविष्य के हुने त? यत्रो नपाउने भनेपछि किन हिजो सरकार पैसा लगानी गर भन्छ, लाइसेन्स दिन्छ, त्यही लाइसेन्स देखाएर ब्याङ्कले पैसा दिन्छ, अर्थ मन्त्रालय।
खुल्न नपाउने भयो
आज एकजना मान्छे अनसन बसेर एउटा युनिभर्सिटीले 5वटा, एउटा जिल्लाबाट एउटा प्रदेशबाट अर्को प्रदेशमा चाहिँ, जस्तो काठमाडौँ उपत्यकाको जस्तो 3 नम्बर प्रदेशकोले अब 1 नम्बर प्रदेशमा एफिलिएसन दिन नपाउने अरे। त लन्डनको युनिभर्सिटीले यहाँ क्याम्ब्रिज भनेर चाहिँ नि काठमाडौँमा विद्यालयहरू चलाइरहेको छ, चलाएको छ होइन?
छ, नामै देखिन्छ सर आबद्धता।
भनेपछि यहाँ हाम्रो 1 नम्बर प्रदेश 100 किलोमिटरबाट उता जानु परेन। भन्न खोजेको कुरो के हो भने यो जम्मा जम्मी स्वास्थ्य शिक्षामा लगाएको सिन्डिकेट हो। यो स्वास्थ्यमा मात्रै होइन, शिक्षामा पनि लगाएको सिन्डिकेट हो। र यहाँबाट सालको 50 देखि 60 हजार विद्यार्थीहरू बाहिर पठाउँदैछ, बाहिर जाने बाध्य गराइँदैछ। एउटा नेपाल यो उद्देश्य के हो भन्दाखेरि यहाँका कन्सल्टेन्सीहरू, यहाँका ठुल्ठुला मिडियाहरू पनि छन् लागेका, किनभने अप्ठ्यारोमा पार्ने मिसन मिडिया, मिसनमा लाग्ने एउटालाई सक्ने, अनि त्यसलाई विज्ञापन तान्ने, त्यसलाई बाध्य बनाउने, त्यसलाई सालको करोडौँ रुपियाँ लिने घुमाउरो बाटोबाट, नभए त्यसलाई खेदिराख्ने, ती खालका प्रवृत्तिले गर्दाखेरि आज हाम्रा छोराछोरीले एउटा कुरो म उदाहरण दिन्छु।
त्यो कसले गरे, के उद्देश्य त्यो? कृपया
आजभन्दा 2 महिना अगाडि एउटा जहाज झऱ्यो नि होइन एयरपोर्टमा, त्यहाँ 15 जना चेलीहरू मरे, सबै डाक्टर मरे नि बङ्गलादेशमा पढेर आएका। नेपालमै कोटा पाएका थिए भने ती चेलीहरू मर्थे होला नि। नेपालमै यहीँ पढ्न पाएका थिए भने नि काठमाडौँमै या झापामै या विराटनगरमै पढ्न पाएका थिए भने बस चढेर आउँथे, आज मर्दै थियो होला नि। ती 15 जना चेलीहरू मरे डाक्टर पढेर आएका। त्यो घरको कुरा, ती घरमा जसलाई पढाएको छ नि भद्र, तिनलाई थाहा होला, तिनले किन आवाज उठाउँदैनन् आज? तिनका ती बच्चीहरूका नाममा माइतीघर मण्डलामा फेरि पनि फोटो बालेर श्रद्धाञ्जली एउटा चाहिँ मैनबत्ती बोलाएर नाटक गरियो, मैनबत्ती बालेर। ती चेलीहरूलाई त्यो श्रद्धाञ्जली दिनुको सट्टामा ठुला मेडिकल कलेजहरू बनाउँ, युनिभर्सिटीहरू बनाउँ। अबको विकास त्यो होइन। अबको विकास के हो त? यहाँका विद्यार्थी बाहिर पठाउँ, स्वास्थ्यको लागि बाहिर जाउँ, शिक्षाको लागि बाहिर जाउँ, विकास यही हो त? विकास यही हो।
यहाँका विज्ञहरूको विकास यही हो भने
अर्थात् यहाँ सिन्डिकेट खडा गरेर माफियाहरू लाग्यो, तपाईँको आशय त्यो।
माफियाहरू त्यहाँ छन्, माफियाहरू त्यहाँ छन्। विद्यार्थी बाहिर पठाउने, एकपल्ट विद्यार्थी डेनमार्क पढ्न गयो, अमेरिका पढ्न, स्वास्थ्यको लागि मात्रै होइन अरू विषयमा यहाँ त्यहाँबाट, अनि यहाँका माफियाहरूलाई त्यहाँबाट खुरु खुरु पैसा आउने आइराख्ने, 5 वर्ष 6 वर्षसम्म यो त बिमा गरेपछि कमिसन आइराख्छ नि, त्यस्तै कमिसन आइराख्दो रहेछ। अनि त्यो कमिसनले यहाँ सबै चाहिँ मिडिया यहाँका सबै चाहिँ उ गरेको छ, बजारमा झापासम्म गएका छन् चाहिँ मान्छे खोज्नलाई, यहाँ आन्दोलन गर्नलाई, त्यो हिसाब किताबले तपाईँको चाहिँ चलेको छ।
केही विषय तपाईँलाई जानकारी होला कि नेपालको जनसङ्ख्या झन्डै झन्डै 2 करोड 91 लाख भनेर भनिन्छ कि। तपाईँ बताइदिनुहोस् त, हामी कहाँ यो चिकित्सक भन्छ नि होइन, चिकित्सकको सङ्ख्या कति छ?
हामीसँग चिकित्सकको सङ्ख्या अहिलेसम्म 17,000 छ। हामीलाई चिकित्सक भनेको 60,000 चिकित्सक चाहिन्छ मिनिमम। नेपालमा गाउँ गाउँमा डाक्टर पुर्याउने हो भने 60,000 चाहिन्छ। हामीसँग अहिले 16-17 हजार चिकित्सक छन्। 17,000मा पनि मर्ने चिकित्सक पनि छन्, काम नगर्ने चिकित्सक पनि छन्। डाक्टर शशाङ्क कोइराला, डाक्टर शेखर कोइराला, यस्ता डाक्टरहरू धेरै छन्।
कामै गर्दैन धेरै त
डाक्टर रामवरण यादव, यस्ता धेरै डाक्टरहरू काम नगर्ने छन्। केही डाक्टरहरू मरिसके बुढापाका भएर, केही डाक्टरहरू तपाईँको चाहिँ नि 60% डाक्टर त सबै विदेशमा छन्। अहिलेको स्थिति तपाईँले हेर्नुहुन्छ भनेदेखि 1500 स्टुडेन्ट सालको नेपालीहरू पढ्न त पढेर निस्किन्छन् एमबिबिएस, कोटा जम्मा 400 छ। के म उच्च शिक्षा पढ्छु भन्दा मैले पाउँदिनँ? पाउने मेरो अधिकार हो कि होइन? उच्च शिक्षामा लगाइदिएको छ रेप त्यो रातो स्टिकर, कोटाभन्दा बढी पाउँदैन।
त्यो कोटाभन्दा
अब छोरा तेरो बिहा गर्छु भन्दाखेरि एमडी पढेर भन्छ, छोरी तेरो बिहा गर्छु भन्दा एमडी पढेर भन्छ। एमडीको जाँच दिन गयो निस्किँदैन नाम। 100 जनाको लागि कोटा छ, अब दिएका छन् 5000 जनाले, अब 100 जना मात्रै छानियो भनेपछि यो तरिकाको पढाइले ती केटाकेटीको भविष्य के हुन्छ? आज पागल जस्तो भएर केटाकेटी हिँडिरहेछन्, बौला जस्तो भएर हिँडिरहेछन्। यो गरेको के हो? यो गराउन खोजेको के हो? कस्ता खालका विज्ञ छन्?
के भनिन्छ भने नि, एक खाले मानिसको विषय पनि म यहाँ जोड दिन्छु। अदक्ष जनशक्ति अर्थात् घैमाल भन्छ नि, घैमाल मतलब काम नलाग्ने जनशक्ति उत्पादन हुन सक्छ। त्यसकारण त्यो रोक्नका लागि यो सम्पूर्ण पूर्वाधार अनि जुन खालको दक्ष जनशक्ति हामी उत्पादन गर्न खोज्छौँ, त्यो डाक्टर उत्पादन भनेको सामान्य विषय होइन। त्यसकारण त्यसका लागि यो अलि नियन्त्रित हुनुपर्छ भन्ने दृष्टिकोण एक खाले मानिस राख्दा रहेछन्।
ए बाबा, हामी भन्दैछौँ त, जस्तो म भन्दैछु तपाईँको कुरा ठिक हो। ल घैमल उत्पत्ति भएर यहाँ छुन कुन चाहिँ गतिला, यी विज्ञहरू नै कुन चाहिँ गतिला हुन् त, जसले एउटा युनिभर्सिटीले 5वटा भन्दा पाउँदैन भनेर लेख्छन्, त्यो घैमल हो कि दुर्गा प्रसाईं घैमल हो? तपाईँ भन्नु न। एउटा युनिभर्सिटीले त हजारौँ हजार कलेजहरू चलाएको हुन्छ, त्यसलाई सम्बोधन दिएको हुन्छ। युनिभर्सिटी भनेको त आमा हो, फेरि बच्चा जन्माउने आमा होइन, यो अर्कै आमा हो, त्यसको आफ्नै सिद्धान्त छ। मैले भने नि, एउटा प्रदेशबाट अर्को प्रदेशमा युनिभर्सिटीले चाहिँ एफिलिएसन दिन नपाउने भन्छन्। लन्डनको क्याम्ब्रिज युनिभर्सिटीले, चाइनाको पेकिङ युनिभर्सिटीले अस्ट्रेलियामा कलेज चलाएको छ। हाम्रो जान नपाउने भनेपछि तिनीहरू कस्ता खालका दक्ष जनशक्ति रहेछन् त योभन्दा अगाडि? र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि दक्ष जनशक्ति जस्तो साउदी अरब र कतारमा आज 60 लाख नेपाली जुन गएको छ, एउटा नेपाल त त्यहाँ छ नि। त्यो नेपाल आँखाबाट आँसु झारेर 50 डिग्री, मैले अस्ति पनि भनेको थिएँ जीवरामजी, 50 डिग्री सेल्सियसमा यो देश काम गरेर यो देशमा कहिले विकास हुन्छ भनेर यो देशतिर फर्केर हेरिरहेछ, हामीले कहिले विदेशिनु पर्दैन भनेर।
भौतिक पूर्वाधार बिना आधारभूत आवश्यकतालाई सम्बोधन हुने खालको त्यस्ता खालका मेडिकल कलेजहरू त्यस्तो सम्भावनै छैन, त्यहाँ गरेकै छैन। तर सबै पढाउँछु भनेको छन्, यो व्यापारिक प्रयोजन खालि आय आर्जनका लागि भन्ने दृष्टि।
होइन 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 होइन, नेपालमा मेडिकल शिक्षा कहिलेदेखि पढाइ भयो? नेपालमा संविधान भर्खर लागू हुँदैछ, नेपालमा पढाइ नै सुरु भएको दोस्रो पिँढीले पढ्दैछ। जीवरामजी, तपाईँको बुबाको पालामा स्कुल थियो नेपालमा? सत्य कुरा थिएन नि। अनि अब के तपाईँले यहाँ इन्टरभ्यू दिनुहुँदैछ त, कसरी लिनुहुँदैछ त मलाई, कुन हैसियतले लिनुहुँदैछ? मेरो बुबाको पालामा स्कुल थिएन, मेरो छोरो डक्टर भयो, मेरो छोरी डक्टर भइन्। कुरा के हो भन्दाखेरि अब भर्खर भौतिक पूर्वाधारहरू बन्ने, अब देश सङ्कटका कालबाट स्थितिबाट निस्क्यो, अब सरकारले मापदण्ड बनाउने, यो मापदण्ड पुरा गरिस् भने तैँले कलेज चलाउन पाउँछस्, यो मापदण्ड पुरा गरिनस् भने तैँले पाउँदैनस् भने एउटा क्राइटेरिया तोकिदिएर गरिदिँदा भइहाल्यो।
मैले अस्ति पनि भनेको थिएँ,
त्यसमा खरो ढङ्गले उत्रन तपाईँहरू जस्ता मानिस तयार हुनुहुन्छ, मापदण्ड पुरा गर्न सक्छौँ भन्ने तपाईँको दाबी।
हामी तयार छौँ नि। अरे हामीलाई ब्याङ्कले होइन, हामीले 200 करोड लगानी गरेको ठाउँमा अरू 100 करोड किन लगानी गर्दैनौँ? मापदण्ड पुरा किन, केमा मापदण्ड चाहियो? मेरो त तपाईँको, मैले त भने नि गोविन्द केसीले भनेको, गोविन्द केसीको बुढो आफ्नै मापदण्ड पुरा छैन, उहाँले किन बिहा नगरेको अहिलेसम्म? एउटा मान्छे जन्मिन्छ, हुर्किन्छ, त्यसले बिहा गर्छ, अनि मात्रै त्यो पूर्ण मान्छे हुन्छ। पूर्ण मान्छे त्यतिखेर हुन्छ, त्यसले बिहा गर्छ, त्यसले बच्चा जन्माउँछ, अनि त्यो बच्चाको बाउ बन्छ, बच्चाको आमा बनाइन्छ, अनि मात्रै पूर्ण मान्छे हुन्छ। त्यसको भौतिक पूर्वाधार त्यतिखेर पुग्छ। मेरो विरोध गर्नुहुन्छ उहाँ, त्यसलाई दिनु हुँदैन, त्यो प्रचण्डको लगानी छ भन्नुहुन्छ। अरे के प्रचण्डको लगानी छ भनेर मेरो 7वटा ब्याङ्कका लगानी छन्।
साँच्चै प्रचण्डजीको नि लगानी छ कि?
मैले भने त मेरो सबै डाटा माग्दा हुन्छ नि, कम्पनी रजिस्टर कार्यालयमा गएर हेर्दा हुन्छ नि कसको नाममा सेयर छ भनेर, ती छर्लङ्ग छ त। अरे मिडियाहरूले ल्याउँछ त खोतली खोतली, त्यो नभेटेर त नल्याएको होला नि त, नभए त लेखिहाल्थ्यो नि, यत्र यत्र अक्षरमा लेख्दैन थिए, यहाँ लेख्न पाउँदैन थिए। 7वटा ब्याङ्कको लगानी हो, दुर्गा प्रसाईको मेहनत हो। स्पष्ट भन्दाखेरि यो कोही प्रचण्डको पनि लगानी होइन, कसैको पनि लगानी होइन, काहीँ केही छैन। तर मैले भौतिक पूर्वाधारको कुरा गर्दाखेरि एउटा मान्छेको पनि भौतिक पूर्वाधार हुनुपर्छ है, अनि त्यसलाई थाहा हुन्छ आफ्ना छोराछोरीले पढ्न नपाएको कुरा। त्यही ठाउँमा डाक्टर गोविन्द केसीको छोरी नि अस्ति त्रिभुवन युनिभर्सिटी विमानस्थलमा झरेर मरेको थियो भने के हुन्थ्यो? के हुन्थ्यो? त्यही ठाउँमा उहाँको दाजुको छोरी मरेको थियो भने के हुन्थ्यो? त्यही ठाउँमा यो विज्ञहरू छ नि जसले यो विषय उठान गरेर चिकित्सा विधेयक बनाएको छ नि, उसको छोरी मरेको थियो भने के हुन्थ्यो? तर आज त्यहाँ 15 जना चेलीहरू मरे, कोही आवाज उठेको? एउटा मैनबत्ती माइतीघर मण्डलामा जलाइयो, श्रद्धाञ्जली दियो, अपराधीहरूको एउटा झुन्ड त्यहाँ भेला भएर। त्यो पनि हो। हामी मर्नु हुँदैन, हाम्रा चेलीहरू बेचिनु हुँदैन, हाम्रा चेलीहरू बाहिर जानु हुँदैन, हाम्रा चेलीहरूले इज्जतसँगले यहाँ पढ्न पाऊँ भन्ने मान्छे दुर्गा प्रसाईं हो। दिल खोलेर भन्छु अहिले पनि। र राज्यले माग्छ भने, राज्यले चाहन्छ भनेदेखि नि बिएनसी टिचिङ हस्पिटल म यहाँबाट भन्छु 2 करोड 3 करोडमा नेपालीहरूले अहिले हेर्दैछन्, म जतिखेर राज्यलाई आवश्यक पर्छ त्यतिखेर दिन तयार छु
बडा प्रष्ट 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 भन्नुभयो कि तपाईँले।
प्रष्टसँगले।
अब म तपाईँको ध्यान नि, ल ठिक छ, तपाईँले सारा चिज तपाईँले लगानी पनि गर्नुभयो, मेहनत गर्नुभयो, भौतिक पूर्वाधार सबैका लागि म तयार छु तपाईँले भनिरहनु भएको छ। अनि यो सरकार त तपाईँकै छ नि त, नेपाल कम्युनिस्ट पार्टीको तपाईँको पार्टी अध्यक्ष दुई दाहिने र देब्रे मैले भने सामाजिक सञ्जालमा, अनि यो किन ऐन बनाउन अथवा त्यस्तो शैक्षिक ऐनहरू त्यस्तो निर्माण गर्न केले समस्या गर्यो?
होइन, मैले तपाईँलाई भने नि, म नियमअनुसार आएको, म पार्टी कम्युनिस्ट पार्टी त एउटा देश चलाउन, एउटा देश सञ्चालन गर्नलाई बसेको हो। म मेरो अध्यक्षको, म प्रधानमन्त्रीको पावर लगाएर म एफिलिएसन लिनेमा छैन, तपाईँले बुझ्नुहोला। किन म नियमअनुसार जन्मेको हुँ, मैले नियमअनुसार बढ्न पाउनुपर्छ अगाडि। मलाई रोकिने काम हुँदैछ, मैले रोकिने काम हुँदैछ। त्यो रोकिने काम हुँदा हुँदै के भन्छ भने भेल पानी जति रोक्यो भने एक दिन त्यो बाँध फुटाउँछ, एक दिन बाँध फुटाउँछ। मलाई मेची अञ्चलका जनताले साथ दिन्छन्, एक दिन मेची अञ्चल बन्द हुन्छ, बिएनसी टिचिङ हस्पिटलको लागि अनिश्चित बन्द हुन्छ। र एउटा कुरो म यहीँबाट भन्छु, एक दिन स्वास्थ्य शिक्षा रोजगारको लागि नि मेची अञ्चल टुक्रिन बेर लाउँदैन। यो कुनै राजाको देश होइन नि त, जनताको देश हो होइन। त्यो जनताभित्र 2 करोड 91 लाख नेपाली भन्नु पनि त्यो भित्र म पनि छु नि त एउटा। मैले उठाएको नारा, मैले उठाएको जुन एउटा माग छ नि, मैले उठाएको, मैले जनताको लागि उठाएको स्वास्थ्य, शिक्षा, रोजगार, तिनवटा कुरा। त्यसले गर्दाखेरि मेरा माग, मेरा नाराहरू गलत हुन् भनेदेखि मलाई त्यहाँका मेची अञ्चलका जनता मूर्ख हुन्, साथ दिएनन्, म चुप्प लागेर बसौँला, नभए त पक्का पनि साथ दिन्छन्, त्यहाँका मान्छे बुझ्नेछन्। त्यसले गर्दाखेरि धरिएको बाँध नफुटोस् भन्ने कुरा हो। र तपाईँले अघि अनसनको कुरा गर्नुभयो, एकजना विजय थापा भन्ने मान्छे मैले पनि सुनेको, मैले पनि टिभीमा अस्ति यही सगरमाथामा मैले हिजो कि अस्तिको दिन देखाएको थिएँ, आज 29-27 दिनदेखि अनसनमा बसेको चाहिँ राज्य कोही हेर्नेवाला छैन। किनभने त्यो मागले त यहाँको मिडियाहरूको पनि ध्यान खिचेको छैन नि। अनि कस्तो खालको मिडिया रहेछ त? मिडियामा पनि सिन्डिकेट, कस्तो खालको मिडिया हो त? किन त्यसको विषयमा छापेनन् त अरू पत्रिकाले? छाप्नु पर्थ्यो नि त। खोइ त कहाँ गयो पत्रकार? त्यो विजय थापा जुन 27 वर्षको एउटा केटो, चिकित्सा अध्यादेश खारेज हुनुपर्छ, हाम्रा छोरीचेली नेपालमै पढ्न पाउनुपर्छ, एमडीको कोटा बढी गर्नु पर्यो, नेपालको पैसा नेपालमै राख्नु पर्यो भनेर जायज माग राखेर बसेको रहेछ त। खोइ त नेपालका मिडिया कहाँ गए?
कहाँ निदाए, कहाँ हराए? यो कायरहरूको जमात हो। स्पष्ट भन्नुपर्दाखेरि तपाईँलाई पनि चित्त दुख्छ होला, तपाईँ पनि एउटा पत्रकार हो, वरिष्ठ पत्रकार हो। मलाई चित्त नबुझेको कुरो मैले भने, कहाँ गयो त त्यो जुन? किन त्यो खुल्ला मञ्चमा बसेको छ? ऊ हस्पिटलमा छैन, ऊ खुल्ला मञ्चमा बसेको मान्छेलाई कोही त सपोर्ट गरेको, किन आवाज उठाइँदैन त उसको विषयमा? मर्दैछ, ऊ मर्दा भनेर बसेको छ, ऊ बाढीको नाममा, संविधानको नाममा, उसको नाममा उठ्दैन अरे, मैले सुनेको कुरा त्यो खोइ त।
त्यो पार्लियामेन्टको संसद, जो संसद भन्छ नि, संसद छ नि, संसद बनाउँछ ऐनले, ऐन संसदले ऐन बनाउँछ। अनि एज ए होलमा अहिले नेपाल कम्युनिस्ट पार्टीको बहुमत छ, बहुमतले ऐन बन्छ। अनि तपाईँ बताइदिनुहोस् त यो विषयमा त राजनीतिक नेतृत्वले पो निर्णय गर्नु पर्यो त। कतिपय विषय अनपपुलर होइन्छ भन्ने लाग्यो भने पनि शिक्षा मन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, पार्लियामेन्ट छ, त त्यो विषयलाई कन्भिन्स गर्नलाई तपाईँहरूलाई के समस्या भयो?
होइन, हामीले भन्दा पनि अब पार्लियामेन्टले गर्ने हो। पार्लियामेन्ट त अब अहिले आएकै छ, पढेकै मान्छे छन्, लेखेकै मान्छे छन्, बुझेकै मान्छे छन्, सबैजनाले बुझेकै होला। त्यो पार्लियामेन्टलाई पनि म एउटा कुरो सोध्छु र शिक्षा मन्त्रीज्यूलाई पनि म भन्छु, प्रधानमन्त्रीलाई भन्छु, के यो देशमा स्वास्थ्य शिक्षा कलेजहरू, युनिभर्सिटीहरू, होटलहरू सबै बन्द गर्नुपर्छ त? बन्द गरिदिनु त, अनि विकास चाहिँ के को लागि, कहाँबाट के विकास गर्ने त? उहाँहरू मोनोरेलको परिकल्पना गर्नुहुन्छ, त्यसको परिकल्पना गर्नुहुन्छ, त्यो कसरी हुन्छ त? सबै बन्द गरिदिने? हाम्रा देशमा युनिभर्सिटी हुनु पर्यो, हाम्रा देशमा दक्ष जनशक्तिले पढ्न पाउनु पर्यो, अनि मात्रै हाम्रो विकासको कल्पना हुन्छ, अनि मात्रै हामीले विकास सोच्न सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने पक्का पनि मेरो विचारमा प्रधानमन्त्रीले यो कुरा राम्ररी बुझ्नु भएको छ। म अहिले पार्टी अध्यक्षतिर नजाउँ, जसले देश चलाउनु भएको छ, जसको काँधमा छ, प्रधानमन्त्रीले पक्का पनि यो कुरा बुझ्नु भएको छ। उहाँले हाम्रो स्वास्थ्य महोत्सवमा के भन्नुभएको छ भनेदेखि हाम्रा विद्यार्थी हाम्रा देशमा पढ्न पाउनुपर्छ, विदेश विद्यार्थी पढाउने दलालहरूका चुरीफुरी झार्नुपर्छ। अब आउने सरकारले मेडिकल कलेजको सम्बोधन दिन्छ, मेडिकल कलेजको स्वीकृति दिन्छ भनेर झापाबाट बोल्नु भएको छ। ती भिडियो टेपहरू छन्। मेरो विचारमा उहाँसँग कुरा सुन्दाखेरि, उहाँले कुरा गर्दाखेरि भौतिक पूर्वाधार भनेको सरकारले बनाउने हो, गोविन्द केसीले होइन भन्नुहुन्थ्यो। मेरो विचारमा उहाँले दिनुहुन्छ होला। अब उहाँले पनि दिन सक्नु भएन भने ठिकै छ, बन्द गरिदिउँला, गोविन्द केसीकै मागलाई सम्बोधन गरिदिउँला, अब के गर्ने, बन्दै गरिदिउँला, के हुन्छ त? बन्द गर्दाखेरि मेरो छोराछोरी डक्टर भइहाल्यो, अरू हुँदैनन् भनेर चित्त बुझाउने कुरो त त्यो त छँदैछ। तर बन्द भएछ भने यी चिजहरू छोडौँला, अब विदेशतिर जाउँला। अलिअलि भएका मान्छे पनि विदेशतिर गएका छन्। त्यस्तै भनौँ न, यस्तै मोटामोटी एउटा बुढा र केटाकेटीको झुन्ड हुन्छ यहाँ। आज देशको स्थिति हेर्ने भने त नि जीवरामजी, दुःखको कुरा, बच्चा जन्माउने यहाँ डेरा हो यो, काम गर्ने वर्कर्सहरूको डेरा मात्रै हो यो नि। चट्ट काम गर्न साउदी अरब जान्छ, छुट्टीमा यहाँ आउँछ, अलिकति पैसा लिएर आउँछ, बुढीसँग खुसी साटासाट गर्छ, फेरि एक महिना बस्छ, चट्ट 11 महिना विदेश जान्छ। देश त डेरा भएको छ, कहाँ देश भएको छ? अब देश बनाउनु पर्यो, डेरालाई देश बनाउनु पर्यो।
बडा मन छुने कुरा भन्नुभयो कि। अनि यो कसले सुल्झाउनु पर्ने, राजपाठमा कसले कसले राजपाठ गरेको छ त्यो त महसुस गर्नुभएको।
होइन, राजपाटले गरेर होइन, त्यसरी तपाईँले अहिले मलाई जुन इङ्गित गर्नुहुँदैछ त्यो कुरा होइन। हामी सबैले गर्नु पर्यो, हामी सबैबाट सुरुवात हुनु पर्यो। म जे गर्छु नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु, नेपालमै मर्छु, मेरो एक थोपो रगत भए पनि नेपालमै झरोस्, यही माटो म शिरमा लगाएर गर्छु, यही माटोमा मैले दोहन हुनु परोस् भनेर जुन हुन्छ नि मान्छेको त्यो भावना हुनु पर्यो, यो देश मेरो हो भनेर। मान्छेहरू कस्ता छन् भने मेरो छोरो अमेरिकामा छ, मेरो छोरी स्विजरल्यान्डमा छ भनेर खुसी मनाउँछ, छाती फुलाएर हिँड्छ, तर त्यो एकछिनको हाँसो मात्रै छ। ती बच्चाहरूलाई कस्तो भएको छ तपाईँले बुझ्नु भएको छ? विदेशमा गएका छन्, फुटपाथमा हिँडेका छन्, बाटोमा पनि हिँड्न सक्दैनन्, फुटपाथमा हिँडेका छन्, आधी रोटी खाएका छन्, अनि 24 घन्टा खटेका छन्, राति राम्ररी निदाएका छैनन्, अनि अलिकति फुर्सदको टाइम मिलेपछि एउटा समुद्रको किनारमा गएर फोटो खिचेर ट्विट गरेका छन्। त्यसरी खुसी मनाएका छन् तिनीहरूले। के हामीसँग हिमालय पहाडहरू थिएनन्?
हामी हाम्रामा गएर फोटो खिच्दा हुँदैन थियो, यो देशलाई समृद्धि बनाउँदा हुँदैन थियो, यो देशमा गरौँ भनेर दुर्गा प्रसाईं लाग्यो आज नि, त्यो हिसाब किताबले लाग्दा हुँदैन, हुन्छ नि सबैजनाले। त्यो लाग्ने वातावरण त राज्यले बनाइदिनु पर्यो नि। राज्यको कुरा के छ? ट्याक्समाथि ट्याक्स, ब्याजमाथि ब्याज थपेको छ। थोरै ट्याक्स लगाउन, जस्तो डक्टरलाई 38% ट्याक्स लगाएको छ, त 10% लगाइदेऊ न। डक्टरहरूले चाहिँ नि तपाईँको 10% हो भनेदेखि हरेक डक्टरले चाहिँ तिर्छन् ट्याक्स। सबै लुकाउने कामदेखि परतिर सरकारले गरिदिएको छैन,
त्यो बाध्यात्मक अवस्था सिर्जना गरेको छ, ऊ बाध्य हुन्छ।
बाध्य हुन्छ।
जुन जुन खालको अवस्था तपाईँले हाम्रो देशको समस्याका बारेमा इङ्गित गर्नुभयो नि, यो सर्जक को त बताउनुहोस् त, किनभने नीति निर्माण गर्ने राजपाट राजनीति सबभन्दा माथिल्लो श्रेणीमा पर्छ अघि, त्यसपछि प्रशासनिक संयन्त्रहरू छन् अनि त्यसका हेल्पिङ ह्यान्डहरू छन्, विभिन्न संवैधानिक अङ्ग छन्, यो समाजका व्यावसायिक मानिसहरूको आफ्नो खाले भूमिका छ, एउटा मानिस सामान्य मानिस निरीह छ। सुधारका कुरा हामीले सुन्दा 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 यो देशमा बडा लामो समय व्यतीत गरिसक्यौँ कि 46 सालमा परिवर्तन आयो, फेरि 62-63मा अर्को खालको परिवर्तन भयो। त्यो परिवर्तन भएकै पछिल्लो परिवर्तन नै 10-12 वर्ष भएछ, 62-63 पछिको 46देखिको हेर्दा 28-29 वर्ष भएछ। तर जनताको अभिगत उही जनशक्ति जो अलि मसल्स भएको छ, अलि माइन्ड भएको छ, त्यो खालि विदेश जान बाध्य छ। अनि अर्का खाले मानिसहरू यहाँ वर्चस्व जमाएर, अड्डा जमाएर, पकड जमाएर बसेका छन्।
होइन, त्यो होइन, जीवरामजीले त्यो पनि बुझ्नु भएन। तपाईँको बुझाइ यो ठिक हो, काठमाडौँमा बस्नुभएको थियो, तपाईँले त्यही देख्नु भएको छ। हामीले देखेको कुरा के छ भने 46 सालदेखि यता धेरै स्कुलहरू खोले, त्यतिखेर सरकारी स्कुल मात्रै थिए, त्यति त्योभन्दा अगाडि कति परिवर्तन ल्यायो। 28 सालमा 81% ल्याउने बाबुराम भट्टराई म भन्छु जहिले भोट फर्स्ट गर्नुभएको थियो उहाँले, त्यतिखेर 81% ल्याएर एकजनाले भोट फर्स्ट गर्नुभएको थियो। त्यस्ता त अहिले त्यस्तो भोट फर्स्ट गर्ने त 60,000 निस्किन थालेछन्। त्यो परिवर्तन होइन, सबै परिवर्तन छन्। गाउँमा मान्छे साइकल पाउने भेट्न छोडिसके, सबै मोटरसाइकलमा चढ्न थाले। गाउँमा अहिले भैँसी गाई भैँसी भेटिँदैनन् सर, सबै आयातित दुध खान थालिसके। यत्रो परिवर्तन आइसक्यो। मात्रै के भएको भन्दाखेरि होइन, पुँजी त तपाईँको यस्तो छ, सबै पाल्दैन नि त, यहाँ सबै त्यस्तै त्यस्तै मान्छेले बनाएको छ नि त।
तर पुँजी पनि पलायन भयो नि त। अब मोटरसाइकल चढ्छन्, दुध बाहिरबाट आउँछ, यहाँ गाई पाल्दैनन्,
गोबर कसले सोध्ने दुध किनेर खाएपछि झ्याउँछ नि त, गोबर त गनाउँछ नि त, दुःख गर्नुपर्छ नि त। सजिलै आयातित भयो। त्यसले गर्दाखेरि यो देशमा टोटल बाहिर जाने बन्द गरेर तिमीले यहीँ काम गर्नुपर्छ भनेर जबसुन भनिँदैन, बाहिर जाने पासपोर्ट र भिसा जबसुन बन्द गरिँदैन र एउटा सीमित दायरामा ल्याइँदैन। तपाईँले यो देशको परिकल्पना सजिलो भयो नि त, विदेश भुत्त गयो पैसा कमायो ल्यायो, सत्य गयो केही भयो। उहाँ बच्चा जन्माउन मैले आजभन्दा 4-5 दिन अगाडि एकजना कलाकारको सुनेको, पेट यहाँ बोक्यो, बच्चा चाहिँ अमेरिकामा जन्म्यो अरे। ऊ बच्चा अमेरिकामा जन्माउँदा गर्व मान्छ। ल हेर्नुहोस् दुःखको कुरा, मेरो छोरो त अमेरिकामा जन्मियो नि भनेर के को लागि गौरव
गौरव गर्छ। अब यो हविगतबाट हामी गुज्रेका छौँ।
कस्तो लाजमर्दो कुरो। तर म मेरै नेपालमा संसारका मान्छे आएर जन्माउने ठाउँ चाहिँ किन बनाउँछु भन्दैन। म त्यतातिर लागेको मान्छे हुँ जीवरामजी। म त्यही भएर त्यस्ता कुराहरूमा मलाई लाज लाग्छ, मलाई सरम लागेर आउँछ। मैले भने नि, समुद्रको किनारमा गएर फेसबुकमा फोटो ट्विट गर्नुको सट्टा ऊ त सोलुखुम्बुको सगरमाथाको फेसबुकको त्यो फोटोलाई ट्विट गर्दाखेरि कत्रो उच्च हुन्थ्यो होला हाम्रो छाती। तर त्यो बाध्यता थियो समुद्रको किनारमा, तर यो खुसियाली हुन्थ्यो आफ्नो देशको गौरवको कुरा थियो। कुरा त्यो हो क्या जीवरामजी। त्यसले गर्दाखेरि हामीहरू अहिले पनि केही बिग्रेको छैन, सही दक्ष जनशक्ति जन्माउनु पर्यो। त्यसले गर्दा रेमिटेन्स सही आओस्। जस्तो
होइन, यो एकदम ठिक कि म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि तपाईँ उस समयको नेकपा माओवादीको होनहार युवा पङ्क्तिको अगुवा मानिस अघि ढाङ्नुङ पनि कति गर्नु होला त्यो विषय अलग होइन, किनभने गर्नै पर्छ परिवर्तनका खातिर।
गरियो गरियो
ध्वंस पनि कति गर्नु होला, कतिलाई तर्साउनु पनि भयो होला होइन, कतिलाई त गर्नु भएन।
गरियो हो, कतिले त अब त्यस्तो नभनौँ।
अनि अब अहिले शासन जसको हातमा छ, हेर्नुहोस् त, गृहमन्त्री तपाईँकै नेता हुनुहुन्छ, शिक्षा मन्त्री, अनि नेकपाकै राजपाट छ नि, तर परिवर्तन त अब त्यहीँबाट गर्नु पर्यो नि त। त्यो किनभने व्यावसायिक मानिस, सामान्य मानिसले कहाँबाट गर्छ बाबा?
ए बाबा जीवरामजी, तपाईँले एउटा बाबा जम्मा 2 महिना हुँदैछ, शासन सत्ता आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी भएको एउटै कम्युनिस्ट हौँ। अब यी सबैको आँखा खुले नि त, पार्टी फुट्यौँ, लड्यौँ, हामी चिप्ल्यौँ, देशमा विकास भएन भनेर त भर्खर बुद्धि पलाएर भर्खर ठक्कर खाएर यो ठाउँमा आएको छ नि त। तर अरूले भन्दा हामीले छिटै पाठ पढ्यौँ है, फेरि राजनीतिक रूपमा चाहिँ हामी धेरै अगाडि छौँ, यो कुरा बुझ्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु होला भने पुल बन्दै नबन्दैमा, बाटो नबन्दैमा विकास होइन, पहिला मानसिक रूपले मान्छे विकसित हुनु पर्यो। किनभने त्यो मानसिक रूपले अब मान्छे विकसित भइसकेका छन्। अब रह्यो मानसिक रूपले मान्छे विकसित भइसकेपछि तपाईँको बाटो बन्न पुल बन्न ठुलो कुरो होइन, बाटो बन्छ पुल बन्छ। तर मेरो भनाइ के हो भन्दाखेरि तपाईँलाई मैले भने नि, दिनको एक एक रुपियाँ एक एक रुपियाँ कन्ट्रिब्युसन गर्नु भने दिनको 3 करोड रुपियाँ पैसा त उठ्ने रहेछ नि त देशको लागि, दिनको 1 रुपियाँ। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि हामीले हाम्रो देश, मैले अघि भने नि, राज्यलाई चाहियो भने हामीले दिन पनि तयार हुनुपर्छ। यहाँ ट्याक्स लुकाउने होइन, ट्याक्स दिनुपर्छ। तर
मेरो आशय के भने, ल मानिलिनुहोस् तपाईँको बिएनसी टिचिङ हस्पिटल छ झापामा, अघि तपाईँ चाहनुहुन्छ त्यो मेडिकल कलेजको रूपमा त्यो अघि बढोस्, हामी राम्रो दक्ष जनशक्ति उत्पादन गर्छौँ, मुलुकलाई चाहिने चिकित्सकहरू उत्पादन गर्छौँ। अब तपाईँको यो मागलाई तपाईँको सरकार भन्छु है म, तपाईँको सरकारले सम्बोधन गरेन भने त्यो पनि विकृतिको जड हिजो पञ्चायतले बिगार्या भन्ने कि अथवा राजा महाराजा कारण भन्ने कि अथवा अहिलेकोले बिगार्यो भनेर तपाईँ चाहिँ के गर्नुहुन्छ भन्ने प्रश्न हो क्या मेरो।
होइन अबको सरकारले पनि दिएन भने, मैले अघि सरलाई भने त, अबको सरकारले पनि दिएन छ भने यो देशमा केही पनि नहुने रहेछ भनेर म तपाईँसँगै आएर यहाँ मलाई अलिकति अहिले चाहिँ सरले बोलाउनु हुँदैछ, अब म त्यतिखेर आएर तपाईँसँगै समय मागेर यो देश काम नलाग्ने रहेछ, यो देशमा काम नलाग्ने मान्छे बसिरहेको छन्, त्यस कारणले गर्दाखेरि म पनि यो देशबाट पलायन भएन भनेर निस्किनु सिवाय के छ र?
के गर्नुहुन्छ तपाईँ?
अरू हुन्छ कि? अरू त केही पनि हुँदैन।
तपाईँको यसरी त्यो नेतृत्व पङ्क्तिका मानिसहरू जस्तो स्वास्थ्य मन्त्रीजी हुनुहुन्छ, शिक्षा मन्त्रीजी हुनुहुन्छ, किनभने तपाईँ त यत्रो करोडौँ करोड लगानी गर्नुभएको छ नि, रिस्क मोलेर अघि बढ्नु भएको छ, यस कुरा हुँदैन, छलफल हुँदैन भन्नुहुन्छ के प्रेसर छ उहाँहरूलाई जसले यो काम गर्नबाट रोकिरहेछ?
अनि छलफल हुन्छ, छलफल भइसकेपछि होइन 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 हो, त्यही कुरा त उहाँहरू पनि भन्नुहुन्छ, यो रोकेको छ कहाँ रोकिएको छ, उहाँहरू आफै भन्नुहुन्छ यो रोकिएको छ कहाँ भन्नुहुन्छ।
कसले चलाएको छ यो राजपाट?
हो, कुरो त्यो छ। अब कम्युनिस्ट पार्टी भएको छ। अब एउटा कुरो के छ भन्दाखेरि अब हाम्रो काम भएन छ भने नि यो देश अर्कैले चलाएको रहेछ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो।
कतिसम्ममा तपाईँ त्यो निष्कर्षमा पुग्नुहुन्छ? यो तपाईँलाई बुझ्नलाई कति टाइम लाग्ला?
अब मलाई धेरै टाइम लाग्दैन, अब मलाई एक महिनाभित्रमा थाहा हुन्छ, एक महिनाभित्रमा यो कुरो एउटा थाहा हुन्छ।
म कार्यक्रमको अन्तिममा एउटा प्रश्न चाहिँ गरेँ है। तपाईँ समग्रमा देश जुन खालको परिवर्तन हुँदै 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 यहाँ आइपुग्दा कम्युनिस्टहरूको समग्र पकडमा मुलुक गयो कि 7वटा प्रदेशमा 6 प्रदेश कम्युनिस्टको, तपाईँ एउटा सपना देखेर होमिएको मानिस कि तपाईँको सपना चाहिँ यही खालको सिस्टम थियो कि अथवा अर्को खालको कल्पना थियो? किनभने जुन बेला तपाईँ जनयुद्धमा होमिनुभयो, यत्रा यत्रा परिवर्तनको अपेक्षा ती कुराहरू आए नि, मोहन वैद्यजी अलगिनुभयो, विप्लवजी अलगिनुभयो, बाबुरामजी यो माओवादी भन्ने त कामै लाग्दैन भनेर उहाँ छोडेर हिँड्नुभयो, प्रचण्डजी यहाँ हुनुहुन्छ, तपाईँ प्रचण्डजीसँगै हुनुहुन्छ, अर्थात् नेपाल कम्युनिस्ट पार्टीमा तपाईँ अहिले हुनुहुन्छ। तपाईँले देखेको सपना होमिएको यो यही हो कि के थियो?
होइन होइन, हामीले देखेको सपना र हाम्रो अध्यक्षले पनि भन्नुहुन्थ्यो, हाम्रो अध्यक्षले देखेको सपना नराम्रो थिएन, राम्रो थियो। यो देश परिवर्तन गरौँ, यो देशमा सबै कुरा होस्, स्वास्थ्य होस्, शिक्षा होस्, रोजगार होस्, कोही मान्छे विदेश जानु नपरोस्, सबैजनाका चाहिँ परिवार यहीँ बसौँ, बिहान बेलुका सँगै एउटै टेबलमा बसेर, भुइँमै बसेर, गोबरले लोटाएको ठाउँमा बसेर पनि, पिरामा बसेर भए पनि, पिरा छैन भने तपाईँको गुन्द्रीको चाहिँ नि हुन्छ नि, परालको गुन्द्रीमा बसेर पनि, हामी त पहाडमा त्यसमा पनि बसेका थियौँ, मधेसमा त्यो पनि बनाएर बसेका थियौँ, त्यसमा बसेर पनि सँगै बुढाले बुढीको, छोराले छोरीको, छोराछोरीको अनुहार हेरेर खाना खाउँ, एउटा त्यस्तो खालको नेपालको परिकल्पना गर्नुभएको थियो क्या। त्यही परिकल्पना, त्यही सपना देखाउनु भएको थियो, त्यही सपनामा हामी भोट दिएका हौँ। हामी टाई सुट लगाएर यहाँ इन्टरभ्यू दिनुपर्छ भनेर पनि हामी त्यसरी त्यो परिवर्तनको लागि हामी भनेको थिएन। म पनि 6 महिना सैनिक हिरासत बसेको हुँ, 22 दिन मेरो आँखामा पट्टी थियो। म पनि यो देश परिवर्तन होस् भनेर बसेको मान्छे हुँ। म पनि त्यत्तिकै यो पार्टीमा आएको मान्छे होइन, आज नेपाल कम्युनिस्ट पार्टी भयो, म एकदम खुसी छु। र त्यो सपना थियो। अब नेपाल कम्युनिस्ट पार्टी भएको छ, पार्टी एक भएको छ, अब पक्का पनि राम्रो हुन्छ होला। मैले अघि पनि भने तपाईँलाई, अब राम्रो हुन्छ होला, राम्रोतिर सोचौँ। यो बिचमा जुन अप्ट्याकलहरू ल्याउने मान्छे छन्, ती जुन मान्छेहरू छन् नि, जस्तो यसमा त सबै पार्टीले सहयोग गर्नु पर्यो, अरू पार्टीहरूले पनि सहयोग गर्नु पर्यो सबै कुरा रोप्नलाई। कमसेकम पनि मेरो भनाइ के हो भने कम्युनिस्टले बिरुवा रोप्यो भने काङ्ग्रेसले ल्याएर पानी हालोस्, मधेसवादी दलले चाहिँ त्यो बिरुवाहरूको वरिपरि उम्रेको झार छ नि निकालोस्। कम्युनिस्टले ल्याएर बिरुवा रोप्यो, काङ्ग्रेसले ल्याएर काट्ने होइन।
सामूहिक प्रयत्नमा सफल हुन सकिन्छ।
हो, सामूहिक सफल हुन सकिन्छ देश पनि।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद।
हस् त, मेरो पनि तपाईँलाई धन्यवाद, तपाईँ लगायत तपाईँको सगरमाथा टिभी सम्पूर्ण टिमलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दुर्गा प्रसाईं, एक उद्यमी राजनीतिक व्यक्ति। पछिल्लो देखिएको विविध घटनालाई केन्द्रमा राखेर केही सूचनामूलक र विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।